अमेरिकामा क्यान्सरसँग सङ्घर्ष गरिरहेका नेपाली युवा विवेक पङ्गेनी अस्ताएका छन्। अस्पतालमा उपचारका क्रममा हिजो उनको निधन भएको हो। विवेकलाई ब्रेन क्यान्सर भएको थियो। चौथो स्टेजको क्यान्सरसँग लडिरहेका श्रीमानलाई बचाउन उनकी पत्नी सृजना सुवेदीले निकै सङ्घर्ष गरिरहेकी थिइन्। श्रीमानप्रति सृजनाको त्याग र समर्पणको सामाजिक सञ्जालमा उच्च प्रशंसा हुँदै आएको थियो। निरन्तर उपचारका बावजुद केही दिनदेखि विवेकको स्वास्थ्य अवस्था बिग्रिएको थियो। हिजो उनको निधन भएको पारिवारिक स्रोतले पुष्टि गरेको छ। विवेकका पिता मिनराज पङ्गेनी अमेरिका प्रस्थान गरिसकेको बुझिएको छ। उता गएपछि शव नेपाल ल्याउने वा नल्याउने टुङ्गो लाग्ने पारिवारिक स्रोतले बताएको छ। विवेक 2079 सालमा भौतिक शास्त्रमा पीएचडी गर्नका लागि फुल स्कलरसिपमा अमेरिका गएका थिए। अमेरिका पुगेको 5 महिनापछि नै पार्किन्सन्सले थलिएकी आमाको निधन भएपछि उनी नेपाल आए। आमाको काजक्रिया सके पश्चात अमेरिका फर्किने तयारी गर्दा गर्दै उनको आफ्नै स्वास्थ्य समस्या देखिएको थियो। अमेरिका जाने अघिल्लो दिन स्वास्थ्य परीक्षणका लागि अस्पताल लैजाँदा थाहा भयो विवेकलाई क्यान्सरले गाँजिसकेको रहेछ। चौथो स्टेजमा पुगेको ब्रेन ट्युमर देखिएपछि छाँगाबाट खसे झैँ भए विवेक र सिर्जना। त्यसपछि उनीहरू निर्धारित दिनमै अमेरिका गए र विवेकलाई त्यहाँको अस्पतालमा भर्ना गरियो। दुईवटा शल्यक्रिया गरेर 70% ट्युमर निकालिएको थियो। बाँकी उपचार किमोथेरापी र रेडियन्स मार्फत लामो समयदेखि भइरहेको थियो। सृजनाले श्रीमानको स्वास्थ्य अवस्थाबारे ट्विटरबाटै सार्वजनिक गरेकी थिइन्। त्यसपछि उनीहरूका लाखौं शुभचिन्तकले प्रार्थना मात्र होइन, आर्थिक सहयोग पनि गरेका थिए। विवेक बिमारी हुनुभन्दा अगाडि नै टिकटकबाट यो जोडी चर्चामा आएको थियो। उनीहरूका थुप्रै भिडियो टिकटकमा भाइरल भएका थिए। विवेक अमेरिकामा मृत्युसँग सङ्घर्ष गरिरहँदा नेपालमा उनका भाइको दुर्घटनामा निधन भएको थियो। भाइ अस्ताएको 4 महिनापछि दाईको पनि मृत्यु भएको हो।